नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा हामीले गर्न गइरहेका छौँ सिम्याट 2025 अन्तर्गत रहेर एभरेजेसको क्वेसनहरू गर्न गइरहेका छौँ हैन। अनि त्यसपछि यो चाहिँ हाम्रो पार्ट 2 हुनेछ र हाम्रो पार्ट 1 चाहिँ अलरेडी रिलिज भइसक्यो र त्यो भिडियो हेर्नको लागि चाहिँ यो भिडियोमा क्लिक गर्नु होला हैन। अनि let's start with the video है त। ओके, आजको हाम्रो फर्स्ट क्वेसन छ find the average of following numbers भनेर हामीले पाँचवटा नम्बर दिएको छ हैन। अनि हामीले चाहिँ अब एभरेज निकाल्नु पर्ने हुन्छ। हाम्रो फर्स्ट भिडियोमा हामीले कन्सेप्टको कुरा गर्दाखेरि चाहिँ हामीले एभरेज कसरी निकाल्ने भनेर हेर्दाखेरि चाहिँ हाम्रो फर्मुला एक्स बार भनेको एभरेज हो हैन, is equals to summation x divide by n थियो हैन त। जहाँ समेसन एक्स भनेको चाहिँ यिनीहरूको सम, यो पाँचवटा नम्बरको सम हैन, जोड्ने के सबैलाई जोड्ने, डिभाइडेड बाई कतिवटा नम्बर छ त, एन भनेको चाहिँ कतिवटा नम्बर भन्ने है त। एन भनेको चाहिँ यहाँ 5 छ, किनभने 1 2 3 4 5वटा नम्बर छ नि त। सो एन भनेको 5 भयो है त। सो अब हामीले एभरेज निकाल्नु पर्ने छ हामीले हैन त। हामीले एभरेज निकालेर चाहिँ यो एन्सरबाट चाहिँ कुनै एउटा चाहिँ एभरेज हुन्छ भनेर देखाउनु पर्ने छ हैन। सो अब हामी एभरेज निकाल्दाखेरि चाहिँ नर्मल्ली हामीले अस्सी सिके जसरी गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि सुरुमा गर्नु पर्यो सबैलाई एड हैन। त्यसको लागि गर्नु पर्यो 1220 प्लस 1215 प्लस 1230 प्लस 1225, 1225 प्लस 1210 हैन त। अनि सबैलाई डिभाइडेड बाई 5 गर्नु पर्यो हैन त। अब हामीले यो सबै एड गरेर बसेर फेरि डिभाइड बाई 5 गरेर बसेर हैन, यो सबै गर्दाखेरि त एक मिनटभन्दा बढी समय लाग्छ नि त हामीलाई हैन त। सो हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अलिकति छोटो मेथडबाट गर्न सक्छौँ हैन। सो आज चाहिँ हामी एउटा नयाँ मेथड सिक्छौँ। नयाँ मेथड चाहिँ के भन्दाखेरि यसलाई चाहिँ एज्युम मिन मेथड भन्छ कि। एज्युम मिन मतलब हामीले चाहिँ अब हजुरलाई म एकदम डिटेलमा सम्झाउँछु हैन। अब यो सबै नम्बरहरूबाट सबभन्दा ठुलो नम्बर एउटा र सबभन्दा सानो नम्बर एउटा कुन छ भनेर छान्ने के। अब यहाँ सबभन्दा ठुलो नम्बर कुन छ, 1230 छ हैन त। 1230 सबभन्दा ठुलो नम्बर भयो। अर्को छ 1210, सबभन्दा सानो नम्बर 1210 भयो। सो यो दुईटा नम्बरको बिचमा कुनै पनि एउटा नम्बर लिने के। ल सपोज 1210 र 1230 को बिचमा के हुन्छ त, 1210 15, ल 1215 लियौँ हामीले हैन त। अब यसलाई चाहिँ ए भनिदिउँ, ए is equals to 1215 भनिदिउँ हैन त। यो चाहिँ हामीले एउटा अज्युम गरेको नम्बर हो। यो अज्युम गरेको नम्बर चाहिँ 1215 मात्रै नभएर 1220 लिन पनि सक्छौँ हामी, 1217 लिन पनि सक्छौँ हैन। सो जति पनि लिन मिल्छ, तर यो दुईटाको बिचमा भयो भने चाहिँ अलिकति सजिलो हुन्छ भन्ने मात्रै हो है त। सो ए is equals to 1215 भयो हैन त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि एक्स माइनस ए गर्नु पर्यो कि। एक्स भनेको के हो भन्दाखेरि यो नम्बरहरूलाई चाहिँ एक्स भनौँ हैन। अनि एक्स माइनस ए गरेर जाने के, 1220 माइनस 1215, यो माइनस यो, यो माइनस यो, यो माइनस यो, यो माइनस यो गरेर जाने हैन। अनि त्यसपछि फर्दर के हुन्छ हेरौँ है त हामी। सो हामी चाहिँ गर्नुपर्छ एक्स माइनस ए। ओके, हामीले एक्स माइनस ए गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब सुरुमा 1220 को गरौँ, 1220 माइनस 1215, अनि त्यसपछि 1215 माइनस 1215, त्यस्तै गरी सबैको गर्दै जाऊँ हैन त। अब 1230 यहाँ छ, 1225 यहाँ छ, 1210 यहाँ छ, माइनस 1215, 1215, 1215 हैन त। यति छ हाम्रो। अब यसलाई गर्दै जाने हो भने यो माइनस गर्दाखेरि 5 आउँछ, किनभने यहाँ 1200 1200 1200 1200 सबैको एउटै छ नि त। सो हामीले चाहिँ 20 माइनस 15 मात्रै गरे हुन्छ कि, त्यो गरेपछि 5 आउँछ। अब यहाँ हेर्दाखेरि यो एउटै नम्बर भएको भएर यसको 0 आउने भयो हैन, 1215 माइनस 1215 0 भयो। अब यो माइनस यो भनेको 15 भयो हैन, यो माइनस यो भनेको फेरि 10 भयो, अनि यो माइनस यो भनेको माइनस 5 भयो है त। सो यसरी आउँछ हाम्रो। यो सम गऱ्यौँ, यो हामीले एक्स माइनस ए गऱ्यौँ नि, सो एक्स माइनस ए गरेपछि यति एन्सर चाहिँ हाम्रो आयो हैन त। सो अब हामीले के गर्ने भन्दाखेरि यसलाई चाहिँ प्लस गर्ने के। अघि हामीले सबै यो 1220 1215 सबैलाई प्लस गरेको थियौँ नि, त्यसो गर्दाखेरि अलिकति लामो भएको थियो हैन, क्यालकुलेसन गर्न पनि अलिकति हार्ड पनि भयो, प्लस टाइम पनि लाग्यो, प्लस एरर हुने चान्स पनि भयो हैन त। सो तिनीहरू भएको भएर चाहिँ हामीले यसलाई सानो नम्बरमा कन्भर्ट गऱ्यौँ है त। एउटा नम्बर अज्युम गऱ्यौँ, अहिलेसम्मको प्रोसेस के भयो भन्दाखेरि एउटा नम्बर अज्युम गऱ्यौँ, अनि त्यसको हेल्प लिएर भएको नम्बरलाई सानो सानो बनाउँदै गयौँ है त। अब यो नम्बरलाई चाहिँ एड गर्ने के, कसरी गर्ने भन्दाखेरि अब सिम्पल 5 + 0 + 15 + 10 10 + -5 होइन त, यो गरेँ अनि डिभाइडेड बाई 5 गर्ने होइन त। अघि जस्तै कि अघि हामीले गरेको थियौँ त्यस्तै गर्ने है त। अब हामीले प्लस गर्न सजिलो भयो नि त, किन भन्दाखेरि अब यो 5 र 5 काटिने भयो, 0लाई केही गर्नु परेन, 0 त यत्तिकै नै काटिहाल्यो, 0 एड गरेर के मतलब भएन। हामीले गर्नु पऱ्यो 15 + 10 भनेको 25, 25 डिभाइड बाई 5 गर्नु पऱ्यो होइन त। यसलाई गर्दाखेरि आउँछ 5 आयो, बुझ्यो नि त। हामीले यति सबै गरेपछि एन्सर आयो 5 is equals to 5 आयो नि त। सो अब हामीले यो 5लाई के गर्ने भन्दाखेरि 5लाई चाहिँ लगेर यो जुन नम्बर अज्युम गरेको छ नि हामीले त्यहाँ लगेर जोडिदिने, जोडिदिने मतलब यहाँ +5 आयो नि त एन्सर, +5 भएको भएर जोडिदिने, मतलब 1215 + 5 गर्ने आउँछ 1220 होइन त। सो यो चाहिँ हाम्रो भयो मिन। अब हाम्रो average of the following numbers भनेर दिएको छ नि त धेरै नम्बर, त्यो सबै नम्बरको मिन चाहिँ कति आयो, एभरेज चाहिँ कति आयो भन्दाखेरि 1220 आयो कि। अब 1220 यहाँ कहाँ छ भनेर खोज्ने, 1220 यहाँ छ। सो हामीले 1220मा सर्कल गरिदिन्छौँ है त। सो यो मेथड अलिकति सर्टकट जस्तो मेथड हो होइन। अहिले मैले यहाँ गर्दाखेरि चाहिँ अलिकति लामो देखेँ किनभने बुझाएर गर्नु पऱ्यो नि त। सो बुझाएर गर्दाखेरि अलिकति लामो देखिन्छ, तर हामीले आफैले गर्दाखेरि चाहिँ यहाँ धेरै कुरा चाहिँ स्किप गर्न मिल्छ। स्किप के के गर्न मिल्छ भन्दाखेरि यो सबै स्किप गर्न मिल्छ, यो सबैलाई चाहिँ हामीले लेखिरहनु पर्दैन नि त, हामीले दिमागमै क्यालकुलेसन गर्न मिल्छ। एउटा नम्बर अज्युम गऱ्यो 1215, यो चाहिँ लेखौँ होइन, एउटा यो लेख्ने, अनि यो 1220 माइनस 1215 यतिकै माइन्डमै क्यालकुलेसन हुन्छ नि त होइन, किनभने एउटै नम्बर छ अगाडि, 20 माइनस 15 भनेको 5 भयो, यो भयो, यो भनेको यो भयो भनेर ट्याक्क यो नम्बर मात्रै लेख्न सकिन्छ नि त हामीले होइन। सो यो भएको भएर चाहिँ अब हामीले यहाँ पनि 15 प्लस 10 25 हुन्छ, 25 बाई 5 भनेको 5 हुन्छ भनेर त हामीलाई दिमागमै गर्न सक्छ नि त। सो कुनै कुनै कुरा चाहिँ हामीले माइन्डमै क्यालकुलेसन गर्न मिल्छ। मैले अहिले यहाँ देखाउनको लागि मात्रै देखाइदिएँ किनभने सबैले बुझ्नु पऱ्यो नि त। सो बुझेपछि चाहिँ अलिअलि प्र्याक्टिस गरिसकेपछि चाहिँ यो गर्न एकदम सजिलो हुन्छ होइन। अनि त्यसपछि लास्टमा लगेर यो लगेर यहाँ जोडिदिने हो होइन। यो मैले जुन यति गरेँ यो त मैले गर्नै पर्दैन थियो नि त, किनभने 1215मा 5 जोड्न त मैले यत्रो सबै लेख्नु पर्दैन नि त होइन। सो यो चाहिँ अलिकति देखाउनको लागि चाहिँ लामो भयो, तर हामीले गर्दाखेरि चाहिँ यो एक मिनटभित्रमै सकिन्छ यो आफैले गर्ने हो भने चाहिँ। सो प्र्याक्टिस गरिरहनु पऱ्यो यस्तो क्वेसनहरू, अनि त्यसपछि यो यस्तो क्वेसनहरूलाई चाहिँ यसरी गर्ने हो सर्कल मेथडमा। हामीले पहिलाको मेथड पनि युज गर्न सक्थ्यौँ, तर त्यो अलिकति लामो हुने भएको भएर हामीले चाहिँ यो मेथड चुज गऱ्यौँ है त। सो फर्स्ट क्वेसन यही थियो। अब नेक्स्ट क्वेसनमा अगाडि बढौँ है त। ओके, हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि a library has an average of 510 visitors on Sunday and 240 on other days. What is the average number of visitors per day in a month of 30 days? 30वटा दिन छ एउटा महिनामा, बिगिनिङ विथ सन्डे भनेर छ होइन त। सो अब यो क्वेसनलाई पहिला सुरु बुझौँ, बुझेपछि सकिन्छ होइन, बुझेपछि सकिन्छ, तर क्वेसनलाई बुझ्नु पऱ्यो सुरुमा। अब हामीलाई सबभन्दा सुरुमा यहाँ एउटा कन्डिसन चाहिँ यस्तो दिएको छ, यो अरू त गिभन कुराहरू भइहाल्यो होइन, तर कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि 30वटा दिन हुन्छ र सन्डे चाहिँ फर्स्ट के अरे मन्थको फर्स्ट डे चाहिँ सन्डे हो भनेर भनेको छ होइन त। सो यो भनेको चाहिँ हामीले अब कतिवटा सन्डे छ त त्यो महिनामा अनि कतिवटा चाहिँ अदर डेज छ भनेर गर्नु पऱ्यो कि, किनभने हामीलाई यति भिजिटर्स अन सन्डे होइन अनि यति भिजिटर्स अन अदर डेज भनेको छ नि त होइन। हो त्यही भएको भएर चाहिँ हामीले कतिवटा सन्डे छ भनेर गर्नु पऱ्यो अनि कतिवटा अदर डेज चाहिँ कतिवटा छ भनेर गर्नु पऱ्यो है त। सो अब हामी यो गरौँ होइन। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ अब हामीले कन्सेप्ट अब जेनरली सबैजनाले बुझ्ने गरी हेर्दाखेरि चाहिँ मन्थको पहिलो तारिक अथवा पहिलो गते चाहिँ सन्डे भयो होइन त, सन्डे भयो। अब त्यसरी नै 2 भनेको मन्डे हुन्छ होइन, 3 भनेको ट्युसडे हुन्छ, यस्तै यस्तै गरी यस्तै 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 गरी 4 भनेको वेन्सडे, 5 भनेको थर्सडे, 6 भनेको फ्राइडे, अनि 7 भनेको स्याटरडे, अनि 8 भनेको सन्डे आउँछ होइन त। 8 यो 4 5 6 7 8 गरेर 8मा चाहिँ आउँछ फेरि अर्को सन्डे होइन त, 8मा आउँछ सन्डे। अब यस्तै गरी अब 8मा सन्डे आयो, अब 9मा मन्डे आउँछ, 10मा ट्युसडे, अनि 11मा वेन्सडे, यस्तै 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 गरेर अब कतिमा चाहिँ अर्को सन्डे आउँछ त भनेर गर्ने कि अब बुझ्यो। अहिलेलाई चाहिँ गर्ने नै। अब कसरी भन्दाखेरि 9मा मन्डे, अनि 10मा ट्युसडे, 11मा वेन्सडे, अनि 12मा थर्सडे, अनि 13मा फ्राइडे, अनि 14मा स्याटरडे, 15मा सन्डे होइन त। सो भनेपछि 15मा आउँछ सन्डे। तर हामीले यसरी गर्नै पर्दैन नि त, किनभने हामीलाई थाहा छ कि एक हप्तामा 7वटा दिन हुन्छ होइन त। सो हामीले जुन फर्स्टको सन्डे भयो नि, त्यसमा 7 प्लस गर्दै गयो भने त त्यो डेटहरू आउँदै जान्छ नि त, बुझ्यो होइन? जस्तै कि फर्स्टमा सन्डे भयो भने अब यसमा प्लस 7 गरेपछि एक हप्ता पुरा हुन्छ नि त होइन? मतलब 7 दिन हुन्छ, 7 दिन गर्नु परेन नि त हामीले। सो डेट मात्रै प्लस गर्दै प्लस 7 प्लस 7 गर्दै गयो भने चाहिँ हामीले चाहिँ सन्डे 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 आउँदै जान्छ कि। हेरौँ है त, 1 प्लस 7 भनेको 8 भयो, यसको मतलब 8मा अर्को सन्डे आउँछ होइन त। 8 प्लस 7 भनेको 15 भयो, भनेको यसमा अर्को सन्डे आउँछ। हामीले अघि भर्खर यहाँ गनेर पनि के निकाल्यौँ, 8मा सन्डे आउँछ अनि 15मा सन्डे आउँछ भनेर निकाल्यौँ। भनेपछि हामीले यो सबै गर्नु परेन, तर हामीले यस्तो गरेर गऱ्यो भने पनि सकिन्छ भनेर भन्न खोजेको है त। सो यसै गरी गर्ने हो भने पनि 1 भनेको सन्डे होइन, प्लस 7 गरेपछि 8 भनेको अर्को सन्डे, प्लस 7 गरेपछि 15 भनेको अर्को सन्डे होइन। यहाँ चाहिँ प्लस 7 गर्दै जाने, प्लस 7, यसमा फेरि प्लस 7, यसमा फेरि प्लस 7 गर्दाखेरि कति आउँछ, 15 प्लस 7 कति हुन्छ, 22 होइन त, 22 हुन्छ। यसमा अर्को सन्डे होइन, अनि ए 22 के भयो, यसलाई हल्का मेटिदिउँ, ओके ल, यो चाहिँ 22 है त। अनि 22मा अर्को सन्डे आयो, अनि त्यसपछि अर्को भनेको फेरि प्लस 7 गर्दाखेरि 27 20 29 हुन्छ नि त, 29 हुन्छ। मिल्दैछ नि यहाँ, फेरि यहाँ बिचमा बिग्रियो भने चाहिँ हुन्छ। 15 प्लस 7 5 6 खत्तम फालिदियो। 22 प्लस 9 ए 22 प्लस 7 29 हुन्छ, 7 8 9, ओके मिल्यो नि त, ठिक छ नि त। ओके 29मा अर्को सन्डे हुने भयो नि त। अब कुनै पनि महिना के भन्नु, यहाँ दिएकै छ 30 डेजको मन्थ हुन्छ भनेको छ। सो हाम्रो 29मा सन्डे आइसक्यो भनेपछि त्यसपछि अरू सन्डे आउँदैन अब, किनभने 30मा मन्डे हुन्छ अनि त्यसपछि अर्को महिना सुरु हुन्छ होइन त। सो हाम्रो चाहिँ लास्ट सन्डे चाहिँ 29मा पर्दो रहेछ होइन त। सो हाम्रो टोटल कतिवटा सन्डे भयो त एउटा महिनामा, 1 2 3 4 5, 5 भयो नि त, 5वटा सन्डे हुने रहेछ। भनेपछि हामीलाई थाहा भयो कि नम्बर अफ सन्डे भनेको 5वटा हुने रहेछ, अनि नम्बर अफ अदर डे भनेको चाहिँ कति हुने रहेछ, 30वटामा 5वटा सन्डे हुन्छ भनेपछि 25वटा चाहिँ अरू दिन हुने रहेछ होइन त, 25वटा अरू दिन हुने रहेछ है त। यति हामीलाई थाहा भयो अहिले गरेको क्वेसन, अहिले हामीले यति गऱ्यौँ नि, त्यति गरेपछि यति थाहा भयो हामीलाई है त। सो अब हामीले के गरौँ त भन्दाखेरि हामीलाई दिएको छ average of 510 visitors on Sunday. हामीलाई थाहा छ एभरेज, अब सन्डेलाई एस भनिदिउँ होइन, एभरेज अफ एस भनेको चाहिँ नम्बर अफ भिजिटर्स होइन, एभरेज भिजिटर भनेको नम्बर अफ भिजिटर कति, टोटल नम्बर अफ भिजिटर कति छ divide by number of Sundays कति छ, नम्बर अफ सन्डेज कति छ भनेर यस्तो हुन्छ हाम्रो फर्मुला होइन त। यो थाहा छ नि हामीले फर्स्ट भिडियोमा गरिसकेका छौँ हामीले यस्तो। भनेपछि number of visitors upon number of Sundays भनेको चाहिँ एभरेज अफ सन्डेज हुने रहेछ। हामीलाई एभरेज दिएकै छ 510 भन्दा यो एभरेज जुन छ यसको ठाउँमा 510 लेख्न मिल्छ, किनभने हामीलाई दिएकै छ होइन त, 500 भिजिटर्स अन सन्डे। अब यो दिएको छैन हामीलाई होइन, यो भनेको number of visitors on Sunday है, यो फेरि अन सन्डेज, टोटल सन्डेमा कतिवटा भिजिटर आयो divide by number of Sunday गर्नु पऱ्यो है त। अन सन्डे होइन, सन्डे अपन अब नम्बर अफ सन्डे कति छ हामीले अघि हेरिसक्यौँ, नम्बर अफ सन्डे 5वटा छ भनेपछि यहाँ 5 लेख्नु पऱ्यो होइन त। अब हामीले क्रस मल्टिप्लिकेसन गर्ने कि यसको एन्सर निकाल्नको लागि यसले यसलाई मल्टिप्लाई गर्ने होइन, यसरी चाहिँ यो एन्सर आउँछ। भनेपछि 510 इन्टु 5 भनेको कति हुन्छ, 0 5 25 2550 हुने रहेछ है त। भनेपछि number of visitors on Sundays भनेको चाहिँ कति हुने रहेछ भन्दाखेरि 2550 हुने रहेछ है त, 2550। यो चाहिँ हाम्रो number of visitors on Sunday हुने भयो। अब हामीले यो कुरा यहाँ लेखौँ है त, यहाँ हामीले के के निकाल्यौँ भनेर लेखिरहेको छौँ। सो यहीँ लेखौँ 2550 होइन त। सो 2550 चाहिँ लेखौँला यहाँ, let me rub these, 2550 है त। अब 2500 के अरे 2550 चाहिँ यो भयो है त। यो भनेको चाहिँ नम्बर अफ visitors on Sunday है त। यो भनेको चाहिँ यति भयो। अब हामीले यसै गरी अघि हामीले गरेकै जस्तै गरी यसको निकाल्ने हो भने कति आउँछ त हेरौँ है त। भनेको मतलब एभरेज दिएको छ 240, एभरेज भनेको 240 होइन, is equals to अब number of visitors on other day upon number of other days होइन। अब अदर डेजको नम्बर कति छ हाम्रो, हामीले यहाँ निकालेको छ है, कति हो 25 थियो, 25 है, अलिकति मेटे छ, 25 है। अब हामीले यो नम्बर अफ अदर डेजको ठाउँमा हामीले लेख्न मिल्छ 25 लेख्न मिल्छ है त। यहाँ 25 लेखौँ। अब हामीले अघि गरे जस्तै क्रस मल्टिप्लिकेसन गरिदिने, यो यहाँ मल्टिप्लाई गरिदिने होइन, त्यो गरेपछि यो आउने भयो है त। सो हामी क्रस मल्टिप्लाई गरेर हेरौँ, 240 इन्टु 25 गर्दाखेरि 5 इन्टु 0 0, 5 4 जा 20, 0 2, 5 2 जा 10, 2 12, 1200। अब यहाँ फेरि अर्को 0 आउँछ, अनि 2 0 जा 0, 4 2 जा 8, 2 2 जा 4 होइन त। यसलाई गर्नुपर्छ प्लस 0 0 8 प्लस 2 10 को 0 क्यारी ओभर 1, 4 1 5 1 6, 6000 आउने भएछ होइन त। भनेको मतलब अब यो भनेको चाहिँ 6000 रहेछ भनेको के 6000, बुझ्यो होइन त। अब यसलाई हामी यहाँ माथि लगेर लेखौँ है त, अघि हामीले सबै कुरा लेखेको ठाउँमा लगाएर यसलाई पनि लेखिदिउँ। के हुन्छ त भन्दाखेरि number of visitors on other days भनेको चाहिँ 6000 हुने रहेछ है त। सो अब हामीलाई के भनेको छ भन्दाखेरि what is the average number of visitors per day in a month भनेको छ होइन त। भनेपछि एउटा मन्थमा सन्डे पनि हुन्छ, अदर डेज पनि हुन्छ नि त, मतलब सन्डे सन्डे पनि हुन्छ, अरू दिन मन्डे ट्युसडेहरू पनि हुन्छ। सो भनेपछि हामीले पुरै महिनाभरिको निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पुरै महिनाभरिको भिजिटर्स यस्तो हो नि त। हामीले अघि एक्स बार अफ सन्डे निकाल्दाखेरि सन्डे सन्डे आएको visitors divide by number of Sunday गऱ्यौँ, अनि अदर डेजको लागि number of visitors on other days by number of other days गऱ्यौँ। भनेपछि total number of in a month गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि total visitors upon total days गर्नु पर्यो, टोटल नम्बर अफ डेज यस्तो गर्नु पर्यो होइन त। सो हाम्रो टोटल भिजिटर्स कति हुन्छ त भन्दाखेरि सन्डेमा आएको भिजिटर्स प्लस अरू दिनमा आएको भिजिटर्स गरेपछि टोटल नम्बर अफ भिजिटर्स हुन्छ, सिम्पल होइन त। भनेको मतलब 2550 plus 6000 divided by number of days कति छ यहाँ 30 दिन भनेको छ नि त होइन। सो 30 हुने भयो है त। सो अब यसलाई एड गर्दाखेरि के हुन्छ त, हामी यहाँ गरौँ है त। यसलाई यो एड गर्दाखेरि के हुन्छ, 6000 प्लस 2550 गर्दाखेरि 8550 हुन्छ है त। 8550 डिभाइडेड बाई 30 हुन्छ। अब यो 0 0लाई के गर्नु परेन, क्यान्सल गरिदिउँ होइन। अब 3 2 जा 6, 2 ट्रान्सफर भयो, 3 कति 24, 3 8 जा 24 होइन त। 3 8 जा 24, 1 3 5 जा 15 भनेपछि हाम्रो 285 डेज चाहिँ के अरे 285जना मान्छे चाहिँ अन एन एभरेज एक दिनमा आउने रहेछन् भनेर भन्न खोजेको है त। अब हाम्रो 285 चाहिँ हाम्रो अप्सनमा छ कि छैन हेरौँ है त। सुरुमा 290 होइन, 304 होइन, 285 यहाँ रहेछ है त। सो हाम्रो सीमा चाहिँ छ 285। सो हामीले सीभन्दा अगाडि चाहिँ हामीले लगायौँ सर्कल है त। सो हामीले यसो गर्नु पऱ्यो, हाम्रो एन्सर चाहिँ 285 आयो होइन। सो यसरी गर्ने हो, यो चाहिँ अलिकति लामो देखियो, अब बुझाउनु नि पऱ्यो होइन। अब अघि जस्तै हो, आफै गर्दाखेरि सजिलो हुन्छ, आफै गर्दाखेरि छिटो हुन्छ होइन। अब मैले कसैलाई नबुझाइकन गर्ने हो भने म एक मिनटमै सकाइदिन्थेँ होला, तर बुझाउनु पर्ने भएको भएर चाहिँ अलिकति धेरै बेर लाग्यो। सो राम्ररी बुझ्यो भने चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ आउँछ यस्तो क्वेसनहरू चाहिँ है त। सो यो क्वेसन भयो आजलाई। अब यो आजको लास्ट क्वेसन होइन, यो बुझ्नुभयो कि बुझ्नु भएन I don't know, I hope बुझ्नुभयो होला। If you don't understand anything you can comment होइन, कमेन्ट गर्नु होला, I will reply to all the comments. अनि यो एक्चुली रिक्याप गर्दैन न एकचोटि है त। रिक्याप गर्दाखेरि के भयो भन्दाखेरि हामीले सुरुमा निकाल्यौँ नम्बर अफ सन्डेज र नम्बर अफ अदर डेज, किनभने यहाँ बिगिनिङ विथ सन्डे भनेको छ, अनि हामीले डेजहरू काउन्ट गर्दै गयौँ होइन, 1मा सन्डे अनि 8मा सन्डे अनि 15मा सन्डे अनि त्यस्तै यस्तै गरेर होइन। सो हामीले 5वटा सन्डे छ भनेर थाहा पायौँ। 5वटा सन्डे भएपछि 25वटा अदर डेज हुन्छ, किन भन्दाखेरि 30 डेज इन अ मन्थ होइन, 5वटा सन्डे भएपछि अरू दिन चाहिँ 25वटा हुन्छ, त्यो भइहाल्यो। अनि हामीले एभरेजको यस्तो फर्मुला लगाएर चाहिँ भिजिटर्स अन सन्डे र number of visitor on other day निकाल्यौँ होइन त। सो यो पनि बुझ्नुभयो होला, किनभने यहाँ total number of visitor on Sunday, यहाँ चाहिँ नम्बर अफ सन्डे भयो होइन त। त्यो गरेपछि आउने भयो टोटल नम्बर अफ भिजिटर पनि। अनि same with the other days, यसको लागि पनि हामीले सेम कुरा गऱ्यौँ होइन। अनि त्यो गरेपछि हामीले लास्टमा चाहिँ यो फर्मुला लगायौँ, X bar equals total number of visitors on के अरे सन्डेज र अदर डेजलाई प्लस गऱ्यौँ, अनि टोटल नम्बर अफ डेज कति छ 30 दिन छ, यसलाई डिभाइड गऱ्यौँ। यसरी चाहिँ हामीले average number of visitors per day भनेर निकाल्यौँ है त। सो यसरी गऱ्यौँ हामीले। I hope you understood how it is done होइन। सो या अब चाहिँ होमवर्कवाला क्वेसनमा जाऊँ है त। So yeah this question is homework for you. अब यो क्वेसन चाहिँ तिमीहरूले आफै गर्ने अनि एन्सर चाहिँ कमेन्टमा भन्ने। अनि अर्को भिडियोमा चाहिँ हाम्रो पार्ट 2 भयो यो, हाम्रो पार्ट 3 मा चाहिँ यो भिडियोको एन्सर आउँछ होइन। सो पुरै सल्भ गरेर देखाउँछु म, सो त्यसमा चिन्ता मान्नु पर्दैन। अनि अहिलेलाई चाहिँ आफैले सल्भ गर्न ट्राई गर्ने है त। सो क्वेसन के छ भन्दाखेरि average marks of a class in a science test is 75. Gita was topper with 96 marks. If her marks was wrongly entered as 69, the average of the class decreases by 1. Find the number of students in the class भनेको छ होइन त। सो यो चाहिँ अघि हामीले गरे जस्तै जस्तै क्वेसन हो, अघि हामीले गरेको छ नि, त्यसको कन्सेप्ट अलिअलि लाग्छ भनेर मैले यति हिन्ट दिएँ होइन। अनि अघि चाहिँ हामीले एक्स बार वेट, अघि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि X bar is equals to number of के अरे टोटल नम्बर अफ यो अपन के अरे total number of visitors upon total Sundays गरेको थियौँ होइन। टोटल सन्डेज यस्तो यस्तो के गरेको थियौँ। सो हामीले चाहिँ अहिले चाहिँ हामीले तलतिरको निकाल्नु पर्ने हो कि नम्बर अफ स्टुडेन्ट्स के। एक्स बार भनेको चाहिँ अब कति मार्क्स आयो होइन, मार्क्स कति आयो अपन स्टुडेन्ट्स कति छन् भनेर निकाल्नु पर्ने हो। यसो अलिअलि हिन्ट दिएँ यो चाहिँ होइन, यो चाहिँ अब आफैले सल्भ गर्नुपर्ने भयो तिमीहरूले। अनि अर्को भिडियोमा चाहिँ यसको एन्सर पनि आउँछ। सो या आजलाई यति नै भयो। See you in next video है त। See you in next video. त्योभन्दा अगाडि सब्सक्राइब गरेर राख्नु होला होइन, अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सिम्याट दिने साथीहरू, स्टुडेन्ट्सहरू, भाइ बहिनीहरू कोही हुनुहुन्छ भने you can share it to them, अनि it might be helpful भनेर होइन। सो या आजलाई यति नै। See you guys in next video. अनि लजिकल रिजनिङको प्लेलिस्ट यो भिडियोमा छ होइन। सो लजिकल रिजनिङको हेर्न मन छ भने यहाँ क्लिक गर्नु होला। We have done एक दुईवटा भिडियोज अहिलेसम्म, अलि पछि चाहिँ अझै भिडियोहरू आउँछ होइन। सो या यो प्लेलिस्ट भयो लजिकल रिजनिङको। अनि एभरेजेसको पार्ट 1 हेर्नको लागि चाहिँ यो भिडियोमा क्लिक गर्नु होला है त। So yeah this much for today. Thank you very much for listening लास्टसम्म। Yeah see you in next video.